नमस्ते, म गगन विक। आज अलिकति भिजिट भिजा, विशेष गरेर युनाइटेड अरब इमिरेट्समा आउँदाखेरि भिजिट भिजा सम्बन्धी केही चर्चा गरौँ। पहिलो कुरा त भिजिट भिजा भनेको नितान्त तपाईलाई घुम्न मन परेको देश ठाउँमा गएर घुमेर फर्किनको लागि भिजिट भन्छन्, भिजिट भिजा है। तर नेपाल लगायत सार्क राष्ट्रका केही व्यक्तिहरू यता अफ्रिकाका पनि भिजिटमा आउने र युएईमा दुबईमा चाहिँ जागिर खोज्ने क्रम बढ्दो छ। विशेष गरेर त उहाँहरूको घुम्न भन्दा पनि दुबई आएर काम पाइन्छ कि भन्ने उहाँहरूको चाहना हुन्छ र यहाँ आएर तपाईँको काम खोज्ने क्रममा विभिन्न दलाल एजेन्टहरूको फन्दामा फसेर अल्पत्र परेको घटनाहरू पनि प्रशस्तै छन्। यदि नै तपाईँ भिजिटमा आएर अब रोजगारीको लागि केही अवसर मिल्छ कि भन्ने सोचमा हुनुहुन्छ भने पहिलो कुरा त तपाईँमा अलिकति काम सम्बन्धी के काम गर्न चाहनुहुन्छ, तपाईँ हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ कि इन्डस्ट्री सेक्टरमा हुनुहुन्छ कि कर्पोरेट सेक्टरमा हुनुहुन्छ कि र अन्य फेसिलिटिज म्यानेजमेन्टमा के गर्नुहुन्छ, सर्भिसमा गर्नुहुन्छ, त्यो सम्बन्धी केही जानकारी हुनु पर्यो। जस्तै हस्पिटालिटीमा हुनुहुन्छ भने तपाईँलाई किचनको सेफ सम्बन्धी, बरिस्टा सम्बन्धी, वेटर होइन, रिसेप्सनिस्ट आदिको कामको बेसिक ज्ञान हुन आवश्यक छ। त्यो भएन भने जब पाउन सम्भावनै छैन। दोस्रो कुरा तपाईँ कर्पोरेट सेक्टरमा हुनुहुन्छ भने पनि जस्तै अब रियल इस्टेटहरू छन्, अन्य ट्रेडिङ कम्पनीहरू छन्, तपाईँको इन्डस्ट्रियल्स प्रडक्सन कम्पनीहरू छन्, त्यसमा पनि तपाईँलाई केही न केही अलिकति त्यस सम्बन्धी ज्ञान भएकै हुनुपर्छ। अब त्यो सम्बन्धी तपाईँमा ज्ञान भएन भने अन्तर्वार्ताको क्रममा तपाईँ फेल हुन सक्नुहुन्छ। अन्य त्यस्तै कामहरूको बारेमा तपाईँलाई अनुभव छ, यहाँको भाषाको ज्ञान छ भने भिजिटमा आएर काम पाउने सम्भावना छ, त्यो नहुने कुरो होइन। तर यहाँ आएर विभिन्न दलाल जो भनौँ न विशेष त एजेन्टहरू जस्तै विभिन्न कन्सल्टेन्सीहरू छन्, हामीसँग यतिको अफर छ, उतिको अफर छ, तपाईँलाई चाहिँ 2000मा सिधै कम्पनीमा लगाइदिन्छौँ, तपाईँले चाहिँ 1000 डिपोजिट गर्नुहोस् भन्ने खालको कुरा आउँछ भने त्यस्ता कुराहरूमा, त्यस्ता अफवाहहरूमा तपाईँ नफस्नुहोस्, किनकि त्यो सब त अफवाह हो। ती कन्सल्टेन्सीहरूले पछाडि तपाईँको उस्तै परे पैसाहरू लिएर फोन सम्पर्कहरू नगर्ने, पैसा फिर्ता नदिने, जब पनि नलगाइदिने, अलिकति बढी नै मान्छेहरू त्यहाँ फसिसकेछन् भने अफिसै उठाएर हिँड्ने काम चाहिँ बढी भएको छ। विशेष गरेर त्यो इन्डियन, नेपालिज, बङ्गलादेशी लगायत अन्य अफ्रिकन राष्ट्रहरूको पनि सेम लागू भएको छ होइन। र अर्को हाम्रो विशेष गरेर नेपालीहरूको मुख्य चाहिँ चुनौती र समस्या के देखिएको छ भन्दाखेरि तपाईँको त्यो अन्तर्वार्तामा जाँदाखेरि जुन कामको लागि जानुभएछ त्यो काम सम्बन्धी कुनै ज्ञान छैन होइन। त्यो कारणले तपाईँहरू नेपालबाट आउनुहुन्छ भने दुबईमा हुने भनेको तपाईँको पेस्ट्री सम्बन्धी छिटो जागिर मिल्छ किचनमा होइन, जस्तै cold kitchen, main kitchen, hot kitchen हुन्छ। विशेष गरेर दुबईको होटलहरूमा तपाईँले भने जस्तो चाइनिज, तन्दुरी, इन्डियन यो सबै हुँदैन है। यहाँ चाहिँ cold kitchen, hot kitchen, pastry sections लगायत तपाईँको हुन्छ। अनि त्यहाँ पोजिसन पनि कम्मी 1, कम्मी 3, कम्मी 2 लगायत होइन, demi chef de partie, chef de partie, sous chef गरेर त्यो हुन्छ। त्यही अनुसारले तपाईँलाई चाहिँ त्यो म्यानेजमेन्टको क्यापेबिलिटी अथवा एबिलिटी हुनुपर्छ। अब इन्डस्ट्रियलाइजमाहरू पनि तपाईँलाई अलिकति इमेल कम्युनिकेसनको, टेलिफोन कम्युनिकेसनको होइन, ल्याङ्ग्वेज कम्युनिकेसनको लगायत अन्य विविध कुराहरू तपाईँको माइक्रोसफ्ट अफिसमा चाहिँ तपाईँ अलिकति राम्रो हुनुपर्छ। रियल इस्टेटको कुरा गर्ने हो भने त रियल इस्टेटमा त तपाईँले चाहिँ सिधै तपाईँको मिलियनको बिलियनरहरूसित डिल गर्ने अथवा त्यो सेलिङ गर्ने सम्बन्धी हुन्छ। यो चाहिँ तपाईँहरू फ्रेसर आएर चाहिँ त्यो गर्न अलिक कठिनै हुन्छ। त्यो कारणले सबैभन्दा पहिला तपाईँ दुबईमा चाहिँ रोजगारीको आउन लागि आउन चाहनुहुन्छ भने सबैभन्दा आफू क्यापेबल हुनुहोला, ट्रेनिङ लिनुहोला होइन। तपाईँको धेरै सकेसम्म यहाँको भाषागत रूपमा चाहिँ केही न केही तपाईँको स्किल सिकेर आउनुहोला है त।